यो कच्चा पदार्थमा जुन छ, एक त धेरै जस्तो कच्चा पदार्थ विदेशबाटै ल्याउनु पर्ने र त्यसमा पनि फेरि यहाँ नेपाली कच्चा पदार्थमा जुन भ्याट लगाएर चाहिँ नि निरुत्साहित गरियो निर्यात व्यापारलाई भन्ने कुरा छ। यो भ्याटको चाहिँ नि जुन लगाइएको छ यसमा चाहिँ नि यो पुनर्सोच गर्नुपर्छ, यसलाई चाहिँ नि हटाउनेतिर लाग्नुपर्छ भन्ने कुरामा म चाहिँ राख्न चाहन्छु। त्यस्तै चाहिँ नि लजिस्टिक कस्टको कुरा आयो, जुन 35% अहिले शरद सरले पनि भन्नुभयो 35%सम्म लाग्छ भन्ने कुराहरू अन्तर्राष्ट्रिय संस्थाहरूले पनि गरेको चाहिँ नि के भन्छ रिसर्चबाट चाहिँ त्यो देखिएको छ। ट्रान्जिट कस्ट चाहिँ टाइमिङ पनि एकदम धेरै छ, 2 महिनाको जस्तो अरूमा कन्ट्रीको 1 महिना लाग्छ भने हाम्रो 2 महिना लागिरहेको अवस्थाहरू छ। यो कस्ट पनि महँगो, ट्रान्जिट टाइम पनि उस भएको हुनाले यसलाई चाहिँ नि कसरी कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि छलफल चाहिँ घनीभूत छलफल गर्नु जरुरी छ। अहिले शरद सरले भन्दै हुनुहुन्थ्यो मल्टिमोडलको बाट चाहिँ नि हामी गयौँ भन्यो भने केही न केही गर्न सकिन्छ कि भन्ने किसिममा कुरा गरेको थियो। यसमा उहाँले बसेर छलफल गरौँ भन्ने किसिममा शरद सरले भन्नुभएको छ। त्यसमा चाहिँ नि छलफल गर्नलाई म सबै हाम्रा निर्यात व्यवसायीहरू पनि चाहिँ नि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि प्रिपेयर हुनु पर्यो। नेपाल उद्योग वाणिज्य महासंघ यसमा सहजीकरण गर्न तयार भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।